कमल थापाजी यस्तै हो, विष्टजी यस्तै हो, प्रसाईजी के यस्तै राजा ल्याउन खोजेको होइन? होइन भने के हो त बताउ न। तपाईँहरूले भनेको राजा कस्तो हुनेछ? म चाहिँ फटाहरू स्क्वायरली फटाहरू हुन्। यस्तो फटाई गर्ने एमाले, त्यस्तै माओको नाम लिएर माओ विरोधी काम गर्ने माओवादी, यी त अन्तर्राष्ट्रिय ठगहरू हुन् के। त देशमा त यस्तो ठग गर्छ भने विदेशमा यिनीहरूले सबैलाई त ठगेका छन्। जति गरे पनि छैन, मुहान त सुक्दैछ, पानी आउने छैन। सुन्न भाइ हो, पानी आउँदैन, तिमीहरू काकाकुल जस्तो गरेर मरौला। जनता उठ्ने छन्, यदि सहमतिमा आउँदैन भने जनता उठेर तिमीहरूलाई बगाइदिनेछ। राजाको विश्वासलाई घात गरेनन्। माओवादीले गरौँ, एमाले गरौँ, काङ्ग्रेसले सबैले गरे नि त। दलको हातमा सत्ता भएपछि यिनीहरूले त देशै डुबाउने भए। तर त्यति मात्रै होइन, देशको अधिकार नै यिनीहरूले बिक्री गर्दैछन्। किस्ता किस्ता गर्दै कटौती गर्ने काम यिनीहरूले गरेको र यही क्रम जारी रहने हो भने नेपाल नामको खोक्रो बाकस त रहला। यिनीहरूको बदलामा एउटा वैकल्पिक शक्ति आओस्, जस्तो भए पनि आओस्।
यति साह्रो राजामाथि कटाक्ष गर्नुपर्ने दलहरूले यसको कारण के?
झापु हान्ने मात्रै होइन, लात्ती हान्ने भयो। पुरै संघीयता नगए पनि परदेशी त जानुपर्छ, पर्छ, पर्छ। त्यो बाहेक अर्को कुनै विकल्पै छैन। दोस्रो, दलले बनाएको संविधान दलले नै उल्लङ्घन गरेका छन् पटक पटक। तिमी विदेशीको पछि लागेर, उनीहरूको पैसाको पछि, उनीहरूको हिजोको निर्देशनको पछि, आफ्नो ज्यानको पछि, आफ्नो पैसाको पछि लागेर तिमी यो आह्वानलाई दुत्कार्छौ भने हेर तिमी रौरव नर्कमा पर्छौ। अहिले दिनुपर्ने जनताले दिने उनलाई तिनवटा अधिकार मैले भनिसकेँ, फेरि भन्दिनँ। देख्नु न एमालेको हाल, उनी बाहेक अरू कोही मान्छे त्यहाँ टिक्दैन। देशमा कुनै दल राष्ट्रिय एकताको प्रतीक हुन सकेन, कुनै व्यक्ति हुन सकेन। प्रशासनिक खर्च मात्रै पनि पुग्दैन नेपालको राजस्व उठाएर। यसलाई काँटछाँट नगरिकन यो व्यवस्था चल्छ? खती भयो भने माफ हुनु पर्दैन, प्रचण्डले बाबुराम यिनीहरूले गर्नु पर्दैन। हुन त बाबुराम पनि वामदेव जस्तै मुखफट मान्छे हुन्। यो तन्नम बनेको देशलाई चाहिँ फेरि उठाउनुहुन्छ, त्यसको कार्यक्रम आउनु पर्यो। कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कस्तो कार्यक्रम भन्ने कुरालाई हल गर्नुहुन्न तबसम्म उहाँहरूको आन्दोलनले चाहिँदो अपेक्षित गति लिन सक्दैन। भारतको विदेश सचिव आएर यिनीहरूलाई भेटेर संविधान जारी नगर्न जुन थर्काएर गए, त्यस्ता कुराको भरमा गलत कुराहरू लादिएका छन्, होइन? त्यस्तो पैसाको भरमा यी लादिएका छन्। यी नेपाली जनताको इच्छा अनुरूप छैनन्।